पहिलो बधाई छ,
बधाई छ, बधाई छ।
80 करोड बेरुजु बधाई छ,
बधाई छ, बधाई छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
रिठेपानीको 8 करोड कहाँ छ?
कहाँ छ, कहाँ छ?
रिठेपानीको 8 करोड कहाँ छ?
कहाँ छ, कहाँ छ?
करोडौंको अनियमितता बधाई छ,
बधाई छ, बधाई छ।
करोडौंको अनियमितता बधाई छ,
बधाई छ, बधाई छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
मणिपाललाई 19 करोड बधाई छ,
बधाई छ, बधाई छ।
मणिपाललाई 19 करोड बधाई छ,
बधाई छ, बधाई छ।
मनपरी कर्मचारी भर्ना रजाई छ,
रजाई छ, रजाई छ।
मनपरी कर्मचारी भर्ना रजाई छ,
रजाई छ, रजाई छ।
घटेको राजस्व बधाई छ,
बधाई छ, बधाई छ।
घटेको राजस्व बधाई छ,
बधाई छ, बधाई छ।
ठेक्कामा मन परी रजाई छ,
रजाई छ, रजाई छ।
ठेक्कामा मन परी रजाई छ,
रजाई छ, रजाई छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
ठेक्कामा मन परी रजाई छ,
रजाई छ, रजाई छ।
80 करोड बेरोजु बधाई छ,
बधाई छ, बधाई छ।
80 करोड बेरोजु बधाई छ,
बधाई छ, बधाई छ।
आफ्नालाई पोस्ने काम कमाल छ,
कमाल छ, कमाल छ।
आफ्नालाई पोस्ने काम कमाल छ,
कमाल छ, कमाल छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
जेमा पनि अनियमितता कमाल छ,
कमाल छ, कमाल छ।
जेमा पनि अनियमितता कमाल छ,
कमाल छ, कमाल छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
80 करोड बेरुजु बधाई छ,
बधाई छ, बधाई छ।
मनपरी कर्मचारी भर्ना रजाई छ,
रजाई छ, रजाई छ।
मनपरी कर्मचारी भर्ना रजाई छ,
रजाई छ, रजाई छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ।
बेरुजुमा पहिलो बधाई छ,
बधाई छ, बधाई छ।
80 करोड बेरुजु बधाई छ,
बधाई छ, बधाई छ।
मणिपाललाई 19 करोड बधाई छ,
बधाई छ, बधाई छ।
करोडौंको अनियमितता बधाई छ,
बधाई छ, बधाई छ।
घटेको राजस्व बधाई छ,
बधाई छ, बधाई छ।
प्रमाण बेगर भुक्तानी रजाई छ,
रजाई छ, रजाई छ।
प्रमाण बेगर भुक्तानी रजाई छ,
रजाई छ, रजाई छ।
ठेक्कामा मन परी रजाई छ,
रजाई छ, रजाई छ।
ठेक्कामा मन परी रजाई छ,
रजाई छ, रजाई छ।
बधाई मेयर साहब बधाई छ,
बधाई छ, बधाई छ। सबै काम नियमित गर, नियमित गर, नियमित गर। सबै काम नियमित गर, नियमित गर, नियमित गर। भ्रष्टाचारलाई प्रश्रय दिने काम बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारीलाई प्रश्रय दिने काम बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार उन्मुख अनियमितता बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार उन्मुख अनियमितता बन्द गर, बन्द गर, बन्द गर। करोडौँको अनियमितता नियमन गर, नियमन गर, नियमन गर। करोडौँको अनियमितता नियमन गर, नियमन गर, नियमन गर। मणिपालको कर छुट खारेज गर, खारेज गर, खारेज गर। मणिपालको कर छुट खारेज गर, खारेज गर, खारेज गर। मणिपालको कर छुट खारेज गर, खारेज गर, खारेज गर। रिठेपानीको 8 करोड कता छ? कता छ, कता छ? रिठेपानीको 8 करोड कता छ? कता छ, कता छ? रिठेपानीको 8 करोड कता छ? रिठेपानीको 8 करोड कता छ? 80 करोड बेरुजु कता छ? 80 करोड बेरुजु कता छ? नालायक मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सबभन्दा पहिला त मेयरको पोजिसन चाहिँ एउटा पद चाहिँ माननीय भन्ने गरिन्छ र मेयर साहब भन्ने गरिन्छ। मेयर साहब हो कि साँप हो? पोखरालाई डस्न तपाईँ मेयर बन्नुभयो हो कि पोखरा बनाएर तपाईँ रेस्पेक्टेड माननीय मान्छे बन्ने हो भन्ने प्रश्न गर्न चाहन्छु। एउटा कुरा हेक्का रहोस्, तपाईँ यो पोखराको ठेकेदार होइन, तपाईँ 5 वर्षको कारिन्दा हो। 5 वर्षमा स्थानीय स्रोत र साधनको उच्चतम प्रयोग गरेर पोखरेली जनताको विश्वास र मतको बाटोबाट तपाईँले यो पोखरालाई समृद्ध बनाउनु पर्ने। आज तपाईँको परिचय भनेको देशैभरिमा सबैभन्दा धेरै बेरुजु र भ्रष्टाचार भएको पालिका बनेर तपाईँ कस्तो मेयर बन्न खोज्नुभयो? यो 21औं शताब्दीको आजको जेनेरेसनको हामीले सोच्ने गर्थ्यौँ मेयर धनराज आचार्य भन्ने मान्छे राजनीतिक मात्रै होइन, यी सामाजिक मान्छे हुन्, सामाजिक मान्छेले समाज बुझ्छ र चिन्छ भनेर पोखरेली जनताले तिमीलाई मत दिएका हुन्। तपाईँ भन्न पनि लायक हुनुहुन्न। देशको सम्पत्ति, जनताको कर लुट्ने तपाईँलाई छुट छैन, त्यो अधिकार तपाईँसँग छैन। एउटा प्राइभेट इन्स्टिट्युसनलाई 20-20 करोड रुपियाँ रकम तपाईँले नीतिगत रूपमा निर्णय गरेर मिनाहा गर्ने अधिकार तपाईँलाई कुन कार्यपालिकाको नीति र ऐनभित्र त्यो सुरक्षित छ? कुन अधिकार प्रयोग गरेर तपाईँले 20 करोड रुपियाँ पैसा छुट दिनुभयो? त्यसको पछाडि तपाईँले कति करोड रुपियाँ पैसा लिनुभयो मेयर साहब? तपाईँले आफ्नो परिचय आफै दिइसक्नु भएको छ। तपाईँ मेयर होइन, नितान्त कमिसनखोर व्यापारी बन्नु भएको छ। त्यो पैसा बिना 20 करोड छुट दिने मुटु तपाईँसँग छैन, त्यो हामीलाई थाहा छ। त्यसको पनि एक दिन हिसाब किताब निस्कन्छ। जनताको सम्पत्तिमाथि बसेर अब रजगज गर्ने दिन सकिए जस्तो लाग्छ मलाई। यो देशको सम्पत्ति, यो राष्ट्रको सम्पत्ति, देशको ढुकुटी तपाईँले गरेका अनियमितताका चाङहरू पल्टाउने हो भने एक दिन पुरै लाग्छ। रिट्ठे पानीको 8.5 करोड रुपियाँ पैसा तपाईँले उठाउनु पर्दैन। विभिन्न सार्वजनिक सम्पत्तिहरू भाडामा लगाएका भाडा तपाईँले उठाउनु पर्दैन। एउटा इन्स्टिट्युसनलाई 20 करोड रुपियाँ पैसा तपाईँले छुट दिँदाखेरि लाज लाग्दैन? तपाईँले यसको जवाब दिन पर्छ कि पर्दैन? हेक्का रहोस्, यदि पोखरेली जनतालाई तपाईँ सोझो बनेर भोट जित्नुभयो, फटा बनेर निस्कनुभयो भने तपाईँलाई यही कार्यकालभित्र नै तपाईँको कुर्सीमा तपाईँलाई नबस्ने गरी पोखरेली जनताले कारवाही गर्छन्। यो सत्य कुरा हो। हामीले बोलेका मात्रै छैनौँ, हामीले अख्तियार दुरुपयोग मार्फत तपाईँको राजस्व, तपाईँको अदालत मार्फत हामीले तपाईँलाई कारवाहीको कठघारामा उभ्याउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने आमाको रगत खानु सरह हो भन्ने पार्टीका हामी कार्यकर्ता हौँ। यसर्थ पनि यो पोखरा महानगरको न्यायिक भूमिमा कास्की र कश्यप ऋषिको तपोभूमि यो कास्कीमा तपाईँले देश र जनताको सम्पत्ति लुटेको हेरेर हामी बस्दैनौँ, हामी अन्तिमसम्म लड्छौँ। र तपाईँले भर्ती गरेका 121 जना कर्मचारीहरू, तपाईँका पार्टीका कार्यकर्ताहरूलाई तुरन्त कारवाही गर्नुहोस्, निकाल्नुहोस्। त्यो बापत बुझाइएका कर्मचारीलाई लगभग 4.5 करोड रुपियाँ पैसा महानगरको खातामा दाखिला गर्नुपर्छ। मेयर साहब, यो तपाईँको प्राइभेट कम्पनी होइन, यो महानगर नेपाली जनताले कर तिरेको सार्वजनिक सम्पदा र सम्पत्ति हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, महानगरलाई अनियमितताको अखडा बनाएर 5 वर्षको मेयर हुँदाखेरि जिन्दगीभरि धन कमाउने उद्देश्य बोकेर जसरी तपाईँले आज कार्य सम्पादन गर्नुभएको छ, त्यस सम्बन्धी हामीलाई घोर आपत्ति छ। न आज पोखराको बाटो ठिक छ, न आज पोखराको स्वास्थ्य क्षेत्र ठिक छ, न आज पोखराको शिक्षा क्षेत्रमा तपाईँको नियमन पुगेको छ, न आज रोजगारका कुरा छन्। तपाईँले लगभग बेरुजु गरेको 80-85 करोड रुपियाँ पैसाले ठुलो अन्तर्राष्ट्रिय स्तरको उद्योग खुल्थ्यो, त्यहाँनिर केही हजार मान्छेले रोजगार पाउँथे। आज पासपोर्ट बोकेर काठमाडौँमा लाइन बस्नु पर्थेन, काठको बाकसमा युवाहरू आउनु पर्थेन। तपाईँहरू जस्ता देशद्रोही र भ्रष्टाचारीहरूका कारणले गर्दा यो देश खोक्रो बनेको छ, रित्तो बनेको छ। यसर्थ तपाईँका हरेक पैसाको हिसाब किताब पोखरेली जनताले माग्नेछ। तपाईँ जवाफ नलिएसम्म महानगर आउने हिम्मत नगर्नुहोला। महानगर तपाईँको बिर्ता होइन, तपाईँको प्राइभेट कम्पनीको अखडा होइन। यसर्थ म चुनौती दिन चाहन्छु, यो मात्रै होइन, जुन महानगरको कार्य परिषदमा बस्ने कार्यपालिकाका सदस्य हुनुहुन्छ, तपाईँहरूको अनुहार कता छ? तपाईँहरू केमा बिग्नुभयो? तपाईँहरू मेयरको पछि नै लाग्नु भएको हो कि के हो? कार्यपालिका सदस्यहरूले नै यसको जवाब दिनुपर्छ। कार्यपालिका सदस्यहरूलाई पनि छुट छैन। के तपाईँहरू सबै भ्रष्टै भएको हो त? यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाइरहेको यो साँचो हो त? तपाईँहरूले यसलाई यसको जवाब तपाईँहरू आफै दिएर जुन गणतान्त्रिक व्यवस्थामा लुटेराहरूको सक्रियता भइरहेको छ, यो सत्य प्रमाणित भएकै हो त? होइन भने कार्यपालिका सदस्यहरू कहाँ टाउको लुकाउनु भएको छ? तपाईँको मेयरलाई प्रश्न उठाउने, कालो मुसो दल्ने, लतार्ने, पछार्ने, सडकमा ल्याएर जनतालाई जवाफ दिन सक्ने हैसियत तपाईँहरूसँग छ कि छैन? म प्रश्न सोध्न चाहन्छु। त्यो मात्रै होइन, स्थायी सरकारको रूपमा रहेका कर्मचारी साथीहरू एकचोटि बुझ्नुहोस्, कान खोलेर सुन्नुहोस्। तपाईँको मेयर र उपमेयर त भाग्नुभयो आज। राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध कार्यक्रममा हरेक कार्यक्रममा तपाईँहरू भाग्नुहुन्छ, हामीलाई थाहा छ। एक दिन सडकमा हिसाब गर्छौँ हामीले। तपाईँ यसरी भाग्नुभयो भने, होइन भने स्थायी कर्मचारी, स्थायी सरकारको रूपमा रहेका कर्मचारी साथीहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरूलाई प्रयोग गरेर कुनै 5-4 वर्ष कारिन्दाले यो राज्यको सम्पत्ति लुटेको छ भने तपाईँ राष्ट्रसेवक कर्मचारीहरू टुलु टुलु हेरेर बस्नु भएन। ती भ्रष्टाचारीहरूलाई रोक्नु पर्यो। तपाईँहरूसँग त्यो अधिकार छ। कार्यकारी प्रमुखलाई, कर्मचारी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसर्थ जनताको सम्पत्ति, महानगर, हाम्रो महानगरको अस्तित्व, महानगरको सम्पत्ति, महानगरका विभिन्न योजनाहरू जुन भ्रष्टाचारमा बिक्री भएका छन् कमिसनको रूपमा, यसको अन्त्य गरेर समृद्ध पोखरा निर्माण गर्न सक्नुहुन्न भने मेयर साहब, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा अवधारणा भनेको छ, right to recall, right to reject. तपाईँलाई सडकमा पछारेर अर्को निर्वाचन गरेर भए पनि पोखरालाई समृद्ध बनाउने हामीले त्यो खालको बहस सिर्जना गरेका छौँ। यसर्थ तपाईँ सुध्रने हो भने सेती गङ्गामा गएर, तपाईँ सुध्रने हो भने बिन्दवासिनीमा गएर सङ्कल्प गरेर आउनुहोस्, एक पैसा खान्न भनेर। अहिलेसम्मका भ्रष्टाचारको रकम महानगरको खातामा रकम दाखिला गर्नुहोस् र कार्यालय छिर्नुहोस्, होइन भने तपाईँलाई पनि सहज छैन भन्ने मेरो यहाँ अनुरोध व्यक्त गर्दै पोखरा महानगरपालिका बिग्रँदै, कर्मचारी बिग्रिँदा कर्मचारी र महानगर मात्रै बिग्रदैन, पोखराका जनताहरूको भविष्य 5 वर्ष बिग्रन्छ। त्यो मात्रै होइन, 5 वर्ष बनेन भने अरू 15 वर्ष पछाडि पर्छ। यसर्थ एकजना व्यक्ति भ्रष्ट निक्ल्यो भन्दैमा महानगर चुप बस्नु हुँदैन। सम्पूर्ण पोखरेली जनतालाई यसको विषयमा जागौँ पोखराको रूपमा यहाँहरू सम्पूर्ण पोखरेली जनसमुदायहरू तातिदिनु हुनेछ, लाग्दिनु हुनेछ र भ्रष्टाचारको विरुद्ध र अन्त्यको निमित्त साथ दिनुहुन्छ भन्ने अनुरोधका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्यको हैसियतले यहाँहरूसँग केही कुरा राखेँ। बोल्ने मौका दिएकोमा आयोजकलाई धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
यो यहाँ चाहिँ हिजोको दिनमा तपाईँको 50 रुपियाँ चाहिँ सिफारिस थियो भने अहिले चाहिँ 1000 रुपियाँ चाहिँ भएको छ। हिजो म 13 नम्बरको वडा अध्यक्ष भइरहँदाखेरि हामीले जम्मा 3000 चाहिँ भत्ता लिन्थ्यौँ। अहिलेको चाहिँ जनप्रतिनिधिले कति पैसा लिन्छ त्यो कुरा हामीले बुझ्नुपर्ने हो, यथार्थ भन्नुपर्दा। र हामीले उठाएको करलाई यिनीहरूले जथाभावी जे पायो जहाँ पायो त्यहाँ लगाउन पाउँदैन। यसमा चाहिँ यिनीहरूको मात्रै चाहिँ होइन कि यो चाहिँ जम्मै सम्पूर्ण पोखरेलीवासीको। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यहाँ अहिले हामीहरू चाहिँ चुप लाएर बसेको छौँ पोखरेली जनताहरू। त वास्तवमा भन्दा यो देश चाहिँ तपाईँको यो नेपाल हो, हामी नेपाली हौँ। पहिला नेपाललाई बचाउनु पर्यो। नेपालै चाहिँ यो चाहिँ पोखरा नगरपालिका रहन भने यहाँ चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको मात्रै होइन यो देश। यो चाहिँ पोखरा महानगरपालिका यहाँ जुन किसिमको अनियमितता भएको छ यसमा चाहिँ यसको चाहिँ भागीदार चाहिँ काङ्ग्रेस, एमाले, माओवादी पनि हो। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने यो किसिमको भागीदारमा यो मेयरले जुन किसिमको काम गरिरहेको छ यो चाहिँ हामी चुप लाग्नेवाला छैन। आज जुन किसिमको कार्यक्रम भयो यो एउटा चाहिँ झिल्को मात्र हो। अब यो चिङ्गारीको रूपमा चाहिँ पोखरामा सल्किनेछ र जनताहरू चाहिँ उठ्नेछ र यो देश, यो पोखरा महानगरपालिकालाई चाहिँ काम गर्ने परिस्थिति यदि भोलि बिहान यो चाहिँ ठाउँमा यसको चाहिँ हिसाब किताब, यो हिसाब र किताब चाहिँ यिनीहरूले दिन सकेन भने यो हिसाबमा चाहिँ पोखरा नगरपालिकामा यहाँ मेयर पनि भोलि बिहान यो नगरपालिकाभित्र प्रवेश गर्न पाउने छैनौँ। हामी चाहिँ आएर हाम्रो पार्टी लगायत हामी सम्पूर्ण चाहिँ पोखरावासीहरूलाई उठाएर ल्याएर हामी यहाँ चाहिँ तालाबन्दी गर्नेमा चाहिँ हामी तयार छौँ। र मेयर चाहिँ आज मेयर र तपाईँको चाहिँ उपमेयर लगायत यहाँको चाहिँ कार्यालय प्रमुखहरू जुन नभएको बेला जुन किसिमको हाम्रो चाहिँ जुन कार्यक्रम आउँछ भनेको थियो, हाम्रो विरोध कार्यक्रमलाई थेग्न नसक्ने भएको कारणले उहाँहरू भागेको छ। खबरदार, तिमीहरू भागेर चाहिँ तिमीहरू चाहिँ सुख पाउँदैन। अब हामीले तिमीहरूलाई के गर्नुपर्ने हो, हामी चाहिँ अख्तियारमा गएर हुन्छ या जनतालाई उठाएर हुन्छ, हामी चाहिँ तिमीहरूलाई चाहिँ कारवाही गर्छौँ। र यो चाहिँ हिसाब किताब यो फर्सोट चाहिँ तुरुन्त चाहिँ फर्सोट हुनुपर्छ, निल हुनुपर्छ। यो चाहिँ भएको चाहिँ काम चाहिँ यो हाम्रो जनताले चाहिँ उठाएको पोखराको नगरको जनताले उठाएको चाहिँ ट्याक्स हो, कर हो। हिजोको दिनमा 500 रुपियाँ चाहिँ 50 रुपियाँ कर भएकोमा अहिले चाहिँ तपाईँको 1000, 1200, 5000 त्यस्तो किसिमले गएको छ। के यो कुरो तपाईँ हामीले बुझेको छौँ?
यो कुरा तपाईँ हामीले बुझ्नु नितान्त आवश्यक छ। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब यस्तो खालको पार्टीको पछाडि नलाग्नुहोस्, राप्रपाको पछाडि लाग पनि म भन्न चाहन्न, तर सही कुरामा चाहिँ लाग्नुहोस्। तर काङ्ग्रेस कम्युनिस्ट माओवादीले देश खत्तम बनायो, त्यसकारण चाहिँ यो काङ्ग्रेस कम्युनिस्ट माओवादीको पछाडि नलाग्नु म आग्रह गर्दै र आज चाहिँ जुन किसिमले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पार्टीका चाहिँ साथीहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो कोणसभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय राष्ट्रपा, जय जय।